हेलो साथीहरू, नमस्ते, नमस्कार। Welcome back to my YouTube channel once again. आज पनि मजदुरी सकेर चाहिँ होइन, अब घर जाने तर्खरमा छु। फ्रेस भइसक्यौँ दाजुभाइ होइन। अनि आज चाहिँ एक्सपिरियन्स मान्छे, मजदुरी गर्ने के हो अनि दुःख कति गर्नुपर्छ होइन, त्यो जिम्मेवारी के हो, त्यो पद वहन गर्नु कति गाह्रो हुन्छ, त्यसको निम्ति बोल्नुको लागि आज मसँग मेरो साथी सहकर्मी तथा मेरो सम्माननीय दाइ दलबहादुर खड्का हुनुहुन्छ, जो हाम्रो सिने होइन खाडी मुलुकमा पनि यस्तै कर्मचारी भएर चाहिँ नि होइन आफ्नो केही समय निर्वाह गर्नुभएको थियो है। ल, म दाइलाई चाहिँ एउटा एकदमै महत्त्वपूर्ण प्रश्न सोध्न चाहन्छु होइन। म युवा भएको कारणले तपाईँ देश विदेश घुमेको, मभन्दा धेरै उमेर खाएको मान्छे, दाइ बुवा भएर जिम्मेवारी निभाउनु होइन, अनि अहिले हाम्रो देशको हालत बिग्रेको देशको हालत र भ्रष्टाचारको कारणले हाम्रो आम्दानी र मजदुरीमा होइन निकै असर परेको छ, त्यसमा तपाईँ के भन्नुहुन्छ? तपाईँसँग जान्नु मन लागेको छ कि अनुभवी मान्छेसँग, ल भन्नुहोस् त।
अब त्यसमा त के भन्नु मैले, अब सरकारले अब आफ्नो तरिकाले अब चलाइरहेको हुन्छ होइन। अब आफ्नो जिम्मेवारी भने आफूसँग हुन्छ।
होइन, त्यो ल ठिक छ, त्यो बुझेँ। अनि एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ अघि नै तपाईँहरू म दुई भाइ दाजुभाइ काम गर्दाखेरि पनि मैले तपाईँलाई एउटा प्रश्न सोधेको थिएँ कि बुवा भएर होइन जिम्मेवारी निर्वाह गर्नु कतिको चुनौतीपूर्ण हुन्छ दाइ, त्यो चाहिँ भनिदिनु पऱ्यो है।
धेरै चुनौती पनि हुन्छ नि त। अब बुवा भएर जिम्मेवारी निर्वाह गर्नलाई अब हर कुराहरू, अब उनीहरूको हर सोचहरू, हर मागहरू पुरा गर्नुपर्छ। अब कसरी गर्ने, के गर्ने, अब त्यो हुन्छ नि त। अब
हो रहेछ, म जे सोध्छु मनमा नि त्यो नै सत्य रहेछ होइन। अनि अर्को प्रश्न के दाइ, अनि यो हुन्छ नि आजकल युवाहरूमा बिहे गरे पनि छिटो हुन्छ नि बिछोड हुने, त्यसको मुख्य कारण चाहिँ तपाईँलाई के जस्तो लाग्छ? हामी युवाहरूमा धेरै डिभोर्सको केसहरू पनि छ क्या।
त्यो चाहिँ मलाई त्यो आत्मीय सम्बन्ध नभएर क्या, खालि शारीरिक सम्बन्ध मात्रै भएर आत्मीय सम्बन्ध नभएर चाहिँ डिभोर्स हुने क्या धेरै।
त्यो तर होइन, जुन लेभलको विवाह र प्रेममा विश्वास र सम्मान तपाईँहरूको पालामा थियो, हाम्रो पालामा त्यो हटेको हो त्यस्तो लाग्छ मलाई है।
फिजिकल। त्यो पनि होला अब।
हटेको रहेछ। ल ल साथीहरू, यही हो अब होइन, दाइहरूको कुरा सुनिहाल्नु भयो। आज यतिकै मिनी भ्लग खिच्दै जाँदाखेरि चाहिँ मैले दाइलाई होइन। साथीहरू, निलो पुलको बोर्डरमा आइपुगेँ त म होइन। मोहनी भक्कले हेर हँसेको कति राम्रो जोबन कसलाई साँचेको, यति मात्रै हुन्छ होइन। होटेल सधैँ देखाउने बाटो अब होइन। शम्भु राई सिरिज यसै गरी शम्भु राई सिरिज सक्यो। अब पर्सिदेखिको शुक्रबारदेखि राति पऱ्यो भने राजपाल सिरिज सुरु हुन्छ है त साथीहरू। ल thank you आइन होटेल ल।